छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारवाही। र यस्तो किसिमले बढिरहेको मान्छेलाई जथाभावी भन्ने जुन एउटा चाहिँ नि होइन दुस्साहस र दुष्प्रचार गरिराख्नु भएको छ र त्यो कुरालाई लिएर चाहिँ भ्युज पाउँछ कि भनेर तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ लिएर फेरि अरू अरूले पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि धिक्कार छ है। कस्तो मान्छेको बारेमा बोल्दैछु, के बोल्दैछु, कमसेकम स्टडी त गर्नु है, स्टडी त गर्नु कमसेकम। हर्क साम्पाङ को हो, उसले के गर्दैछ, कस्तो मान्छे, हावामा त्यो आयो त्यसले त्यस्तो भनेको थियो भनेर चाहिँ नि तपाईँहरूको भ्युज होइन बढ्दैमा तपाईँहरूको लोकप्रियता बढ्ने होइन। मिडिया भन्ने बित्तिकै सत्य तथ्य होइन, सत्य तथ्य। यो सेतो छ भने यसलाई सेतै भन्नुहोस् तपाईँहरूले। मेरो पार्टीले मलाई रातो भन्नु लाग्यो, त्यसले गर्दा म रातो भन्छु नभन्नुहोस्।
मेयर साहब, जस्तो वास्तविक त्यो नक्कली माओवादी चाहिँ को थियो?
नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, त्यो
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
त अब होइन, अनुसन्धान।
छैन कोही पनि।
होइन, भिडियो मार्मिक छ, त्यो पुछारको कुरामा दम छ। अघिल्लो कुरामा पनि धेरै महत्त्वपूर्ण त्यहाँ झलकहरू देख्न पाइन्छ। त्यो स्टेटमेन्टमा ग्राभिटी छ, त्यसको एउटा वेट छ, आयतन छ। र पछिल्लो कुरो चाहिँ मलाई झन् मार्मिक लाग्यो, यो देशमा कोही सक्कली माओवादी छ र? आर्थिक, सामाजिक, राजनीतिक हिसाबले माओको सिद्धान्तलाई अवलम्बन गरेर, माओ सेतुङको विचारधारालाई एडप्ट गरेर अगाडि बढेको, समाजको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि अगाडि बढेको सक्कली माओवादी त छैन त। उहाँले त्यो ठिकै भनेको, सबका सब नक्कली माओवादी। माओको नाममा आफ्नो राजनीतिक रोटी सेक्नेहरू वास्तवमा असली माओवादी वा माओ विचारधारावादी हुनै सक्दैनन् र यिनीहरूको यो खोल हो, आवरण हो। त्यो कुरोमा उहाँले बहुत राम्रो पोइन्ट आउट गर्नुभएको छ।
हजुर, भन्नु त यसो पनि भन्छ नि सर।
दोस्रो कुरो भनेको चाहिँ उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ धरानको आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले कि एक रुपियाँ करप्सन गरेको छ भने पनि कठघरामा उभ्याउनु, छानबिन गर्नु, मलाई अनुसन्धान गर्नु भन्नुभएको छ। त्यो उहाँको नैतिक हिसाबले गरेको शक्तिशाली अपिल हो। त्यसमा मोरल क्यापिटल झल्किन्छ, उहाँको नैतिक पुँजी एकदमै राम्रो छ। तर एउटै कुरो के भने उहाँले चयन गरेका शब्दहरू, उहाँले लेखेका अभिव्यक्तिहरू कहिलेकाहीँ हामीलाई लागेको कुरा है, हामी उहाँको असली शुभचिन्तक हौँ, उहाँ असाध्यै राम्रो काम गर्ने अहिले मेयरहरूमध्येको उत्कृष्ट मेयरै हो, तर शब्द चयनमा ध्यान दिनुपर्छ। उहाँ जतिको मान्छेले शब्दलाई उत्कृष्ट बनाएर प्रस्तुत गर्नुपर्छ।
उहाँको भिडियोमा जुन सक्कली माओवादी को छ र भनेर क्वेसन गर्नुभएको छ, सबैलाई चाहिँ अहिले जति पनि माओका नाममा उदाएका कुराहरू सबै माओले जो चिनमा रियलमा जो काम गरेका थिए ती काम त नाम मात्रै माओको भयो, काम त माओको भएन, माओको विचारलाई त अनुसरण गरिएन भन्ने कुरा त भिडियो अलिक मार्मिक लाग्यो। र अहिलेको देशको माओवादीको माओको जो माओवादी तथाकथित माओवादी छ नि, तिनको यथास्थिति उहाँले उजागर गरिदिनु भयो। माओको सबै विचारधारा अनुयायी जति छौँ भन्छन् आफूलाई दावा गर्ने, तिनीहरूको हकिकत एउटै छ, यहाँ कोही सक्कली पनि छैन, कोही नक्कली पनि छैन।
तर जति पनि माओवादी पार्टीमा आस्था राख्नुहुन्छ उहाँहरू त हामी सच्चा माओवादी राष्ट्रवादी नै भन्छन् नि भन्नु त
होइन, भन्न त सबैले भन्छन् नि, सबैले हेर्नुहोस् यो संसारमा जतिसुकै ठुलो तानाशाह भए पनि उसले आफूलाई डेमोक्रेटै भन्छ।
होइन। जस्तै अब जस्तै यहाँ माओवादीको मात्रै कुरो आएन, नेपाली काङ्ग्रेसको पनि अब बिपीको सिद्धान्त बोकेर हिँड्ने अहिलेका काङ्ग्रेसमा कहाँ रहेर होइन, बिपीको सिद्धान्त अर्कै थियो, अहिलेका काङ्ग्रेसीहरू नक्कली काङ्ग्रेसी छन् भन्छन्।
जतिसुकै माओको स्खलित भइसके सबै,
चाहिँ नेकपा एमालेभित्र पनि त्यस्तै छ, तपाईँको पुष्पलालको विचार बोकेर हिँड्नेहरू होइन, मदन भण्डारीको विचार बोकेर हिँड्नेहरू अहिले को चाहिँ छ त? सबै नक्कली एमालेहरू भन्छन् नि, भन्नु त सबैलाई भन्छन् नि, आरोप त लाग्छ त्यसरी।
होइन भन्न सबैलाई भन्छन् चाहिँ अब त्यो अवस्था त छैन। सबै पार्टीहरूमा सबै विचारधारामा केही न केही मात्रामा स्खलित भएका छन्, नभएको होइन। तर माओवादीमा दिएदै भयो भन्ने कुरा मात्रै, अरूमा त केही बचेको जो केही न केही अलिअलि छ। कङ्ग्रेसले जति भए पनि बिपीको मूलभूत सिद्धान्तलाई त्यागेको छैन अहिलेसम्म पनि। उसले त होइन, एमाले पनि मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवादैको मेन ट्र्याक त त्यही हो नि त। त्यसमा अरू कुरा होला नि झिना मसिना अरू कुरा, तर फन्डामेन्टल कुरा त त्यही हो, बहुदलीय जनवाद। तर माओवादीले त टोटल त्यागिसक्यो नि, माओको सिद्धान्त त केही पनि बाँकी छैन नि।
जस्तै त्योभन्दा अगाडि अलिकति मेयर हर्क साम्पाङले त्यही भिडियोमा जुन उनप्रति लेखिएको समाचारप्रति खेद प्रकट गर्नुभएको थियो, त्यो समाचार तपाईँले पनि पढ्नुभयो होला, पढ्नु?
होइन, मैले पढेँ। अब खेद प्रकट गर्ने त आफूलाई लागेको कुरा अभिव्यक्तिको स्वतन्त्रता हो। अब हर्क साम्पाङजीको भाषा शैलीमा अलिकति संयमित हुनुपर्ने, अलिक मर्यादित हुनुपर्ने आवश्यकता देखियो।
कोही मरेर गए पनि होइन, आइडियोलोजी सुन्नु न,
होइन, मेरो प्रश्नको आशय चाहिँ होइन, पुण्य गौतम जो ओरिजिनल चाहिँ तपाईँ हुनुहुन्छ, अब म पुण्य गौतमको विचारलाई लिएर हिँडेँ भने म नक्कली पुण्य गौतम हो नि त।
होइन, त्यो ठ्याक्कै कपी गर्ने भने होइन नि त। क्रान्तिको मतलब अन्धानुकरण होइन, अन्ध अनुकरण होइन, त्यसको क्रिएटिभ प्रयोग हो त्यो, होइन। त्यो सिद्धान्तलाई तात्कालीन समयको सिद्धान्त, रणनीति, कार्यनीतिलाई अहिले व्यवहारिक धरातलमा ल्याउँदाखेरि अहिलेको समय अनुकूल त्यसलाई एउटा क्रान्तिको प्रतिबद्धतामा अगाडि बढाउने हो। अब जहाँसम्म एउटा कुरो यो स्पष्ट हो। दोस्रो कुरो भनेको चाहिँ उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ धरानको आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले कि 1 रुपियाँ करप्सन गरेको छ भने पनि कटघरामा उभ्याउनु, छानबिन गर्नु, मलाई अनुसन्धान गर्नु भन्नुभएको छ। त्यो उहाँको नैतिक हिसाबले गरेको शक्तिशाली अपिल हो।
हजुर।
त्यसमा मोरल क्यापिटल झल्किन्छ, उहाँको नैतिक पुँजी एकदमै राम्रो छ। तर एउटै कुरो के भने उहाँले चयन गरेका शब्दहरू, उहाँले लेखेका अभिव्यक्तिहरू कहिलेकाहीँ हामीलाई लागेको कुरा है, हामी उहाँको असली शुभचिन्तक हौँ, उहाँ असाध्यै राम्रो काम गर्ने अहिले मेयरहरूमध्येको उत्कृष्ट मेयरै हो, तर शब्द चयनमा ध्यान दिनुपर्छ। उहाँ जतिको मान्छेले शब्दलाई उत्कृष्ट बनाएर प्रस्तुत गर्नुपर्छ, भाषा चयन सुमधुर र सुललित हुनुपर्छ। हुन त यो लाइपाते रकमी मान्छेले चिप्लो चाप्लो भाषा बोल्छन्, रोटी चिल्लो मिठो कुरो खस्रो मिठो भन्ने एउटा चलन पनि छ।
ठिक छ सर, म त्यो फेरि जोडिन्छु त्यसमा। गोपाल सर, भर्खरै भिडियो हेऱ्यौँ।
मैले भर्खरै भिडियो हेरेँ, उहाँको भिडियोमा जुन सक्कली माओवादी को छ र भनेर क्वेसन गर्नुभएको छ, सबैलाई चाहिँ अहिले जति पनि माओका नाममा उदाएका कुराहरू सबै माओले जो चिनमा रियलमा जो काम गरेका थिए ती काम त नाम मात्रै माओको भयो, काम त माओको भएन, माओको विचारलाई त अनुसरण गरिएन भन्ने कुरा त भिडियो अलिक मार्मिक लाग्यो।
हजुर हजुर।
र अहिलेको देशको माओवादीको माओको जो माओवादी तथाकथित माओवादी छ नि, तिनको यथास्थिति उहाँले उजागर गरिदिनु भयो। माओको सबै विचारधारा अनुयायी जति छौँ भन्छन् आफूलाई दावा गर्ने, तिनीहरूको हविगत एउटै छ, यहाँ कोही सक्कली पनि छैन, कोही नक्कली पनि छैन।
तर जति पनि माओवादी पार्टीमा आस्था राख्नुहुन्छ उहाँहरू त हामी सच्चा माओवादी राष्ट्रवादी नै भन्छन् नि भन्नु त
होइन, भन्न त सबैले भन्छन् नि, सबैले हेर्नुहोस् यो संसारमा जतिसुकै ठुलो तानाशाह भए पनि उसले आफूलाई डेमोक्रेटै भन्छ।
होइन। जस्तै अब जस्तै यहाँ माओवादीको मात्रै कुरो आएन, नेपाली काङ्ग्रेसको पनि अब बिपीको सिद्धान्त बोकेर हिँड्ने अहिलेका काङ्ग्रेसमा कहाँ रहेर होइन, बिपीको सिद्धान्त अर्कै थियो, अहिलेका काङ्ग्रेसीहरू नक्कली काङ्ग्रेसी छन् भन्छन्।
जतिसुकै माओको स्खलित भइसके सबै,
चाहिँ नेकपा एमाले भित्र पनि त्यस्तै छ, तपाईँको पुष्पलालको विचार बोकेर हिँड्नेहरू होइन, मदन भण्डारीको विचार बोकेर हिँड्नेहरू अहिले को चाहिँ छ त? सबै नक्कली एमालेहरू भन्छन् नि भन्नु त, सबैलाई भन्छन् नि, आरोप त लाग्छ त्यसो नि।
होइन भन्न सबैलाई भन्छन् चाहिँ अब त्यो अवस्था त छैन। सबै पार्टीहरूमा सबै विचारधारामा केही न केही मात्रामा स्खलित भएका छन्, नभएको होइन। तर माओवादीमा दिएदै भयो भन्ने कुरा मात्रै, अरूमा त केही बचेको जो केही न केही अलिअलि छ। कङ्ग्रेसले जति भए पनि बिपीको मूलभूत सिद्धान्तलाई त्यागेको छैन अहिलेसम्म पनि। उसले त होइन, एमाले पनि मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवादैको मेन ट्र्याक त त्यही हो नि त। यसमा अरू कुरा होला नि झिना मसिना अरू कुरा, तर फन्डामेन्टल कुरा त त्यही हो, बहुदलीय जनवाद। तर माओवादीले त टोटल त्यागिसक्यो नि, माओको सिद्धान्त त केही पनि बाँकी छैन नि।
जस्तै त्योभन्दा अगाडि अलिकति मेयर हर्क साम्पाङले त्यही भिडियोमा जुन उनप्रति लेखिएको समाचारप्रति खेद प्रकट गर्नुभएको थियो, त्यो समाचार तपाईँले पनि पढ्नुभयो होला, पढ्नु
होइन, मैले पढेँ। अब खेद प्रकट गर्ने त आफूलाई लागेको कुरा अभिव्यक्तिको स्वतन्त्रता हो। अब हर्क साम्पाङजीको भाषा शैलीमा अलिकति संयमित हुनुपर्ने, अलिक मर्यादित हुनुपर्ने आवश्यकता देखियो। उहाँ जस्तो एउटा गरिमामय मेयरमा आसीन हुनुहुन्छ र त्यहाँ लाखौँ जनताले चाहिँ भोट हालेर छानिएको प्रतिनिधि हो। अब राजनीतिमा यो आरोप प्रत्यारोप लाग्दै पनि गर्छन्,
होइन? जस्तै मेयर हर्क साम्पाङमाथि गम्भीर आरोप लागेको थियो, तपाईँलाई यो कुरो अवगत छ या छैन?
होइन
अवगत नै होला।
म अलिकति सुरुवात गर्छु त्यसपछि।
जस्तै म त्यसमा होइन, त्यसमा जोडिन्छु, उहाँलाई प्रश्न सोध्छु
होइन मलाई थाहा छ कि आरोप लाग्यो उहाँपट्टि धेरै, तर त्यो आरोपमा
के जस्तै मेयर हर्क साम्पाङलाई नक्कली माओवादी भनेर चन्दा उठायो भने
म त्यही भन्दैछु। म एउटा अनलाइनमा मैले पढेँ होइन, यसले चन्दा उठायो, ऊ गऱ्यो, त्यहाँ चाहिँ लगियो भनेर आएको थिएँ। अब मलाई त्यही कुरामा त्यति विश्वास लाग्दैन, किनभने हर्क साम्पाङको स्वभाव हेर्दा उहाँको चाहिँ नक्कली माओवादीबाट उठाएर चन्दा उठाउने त्यो प्रकारको आर्थिक लोभ भएको मान्छे हो जस्तो लाग्दैन। अब यो आरोप किन लाग्यो? अब राजनीतिमा त यहाँ त हाम्रो राजनीति यति अनैतिक, यति चाहिँ के अरे ऊ छ नि, धुमिल भएको छ नि, यहाँ त अलिकति राम्रो काम गर्ने मान्छेलाई अलिकति केही उज्जवल भविष्य बोकेको व्यक्तित्वहरूलाई चाहिँ आरोप लगाएर ड्यामेज पार्ने काम गरिन्छ।
होइन, त्यति बेला मेरो हर्क साम्पाङले इन्स्टिट्युट चलाउँथे, कम्प्युटर चाहिँ नि सेन्टर चलाउँथे। त्यति बेला मेरो हर्क साम्पाङको मोटरसाइकल दुरुपयोग गरेर उनको साथीहरूले चन्दा असुलेको रहेछ, अथवा चन्दा उठाउँथे, धम्क्याउँथे, के के गर्थे होइन। त्यो साथीहरूले गर्दाखेरि हर्क साम्पाङको नाम जोडिएछ, तर त्यसलाई सत्य तथ्य भेरिफाई नगरिकन, क्रस चेक नगरिकन चाहिँ नि त्यो समाचार अहिले लेखियो। तर त्यति बेला औजार भन्ने पत्रिकाले लेखिएको रहेछ।
होइन, अब हर्क
त्यति बेला औजार भन्ने पत्रिकाले सत्य तथ्य त त्यतिखेरै लेखिसकेको रहेछ होइन। चाहिँ हर्क साम्पाङको साथीले चाहिँ हर्क साम्पाङको मोटरसाइकल दुरुपयोग गरेर गर्दाखेरि हर्क साम्पाङले चाहिँ अनाहकमा दुःख भोग्नु पर्यो अथवा उनी चाहिँ वाइसिएलको चाहिँ टार्गेटमा पर्नु पर्यो भनेर औजारले लेखिसकेको रहेछ। तर अहिले चाहिँ त्यही समाचारलाई बङ्ग्याइभरि हर्क साम्पाङमाथि आरोप लगाइएछ।
होइन, विभिन्न विभिन्न मिडियाहरूले राजनीतिक उद्देश्य फुलफिल गर्नलाई यस्ता न्युजहरू कहिलेकाहीँ ल्याइन्छ। यो येलो जर्नलिजमको एउटा चाहिँ नमुना हो। यस्ता कुराहरू आउँछन्। अब अहिले मेयर साहबले खण्डन गरिसक्नुभयो, सबै सत्य सत्य कुरा आइसक्यो। अब यसमा धेरै विवाद गरिरहनु पर्ने जरुरी छैन। एउटा मिडियाले लेख्यो होइन, त्यो कुरा पहिले पनि खण्डन भइसकेको छ, त्यतिखेरै धेरै पुरानो कुरा पनि भयो। अहिलेलाई किन ल्याइयो भनेदेखि अलिकति उहाँको व्यक्तित्व चाहिँ अलिकति उजागर भयो, अलिकति लोकप्रिय बन्दै गर्नुभयो, त्यसले गर्दाखेरि उहाँलाई अलिकति ज्यादा ड्यामेज पार्न सकिन्छ भनेर न्युजहरू प्रायोजित न्युज हौ यस्ता कुरा।
पुण्य सर, हजुर, अब अघि पनि कुरा आयो नक्कली माओवादी भनिरहँदाखेरि त्यही प्रश्न उहाँलाई सोधेको थिएँ मैले। एमालेलाई पनि नक्कली भन्छन् अहिलेका, काङ्ग्रेसलाई पनि एमाले भन्छन्, बिपीको सिद्धान्त बोकेर अहिले को चाहिँ हिँडेको छ र चाहिँ नि पुष्पलाल होइन तपाईँको यता मदन भण्डारीको जबजहरूलाई चाहिँ अहिले लागू गरेको छ त एमाले? भन्नु त जबजकै नारालाई लिएर हिँड्छ, तर के साँच्चीकै जबज लागू छ त अहिले भनेर पनि प्रश्न सोध्ने गर्छन्। अब माओवादी केन्द्र लाग्दाखेरि अरू पार्टीलाई पनि त्यसै भन्छन्। साँच्चीकै अहिलेका यी अवस्थामा अहिलेका पार्टीहरूले ती पुराना सिद्धान्तहरूलाई भुल्दै भुल्दै नयाँ सिद्धान्त प्रतिपादन गर्दै गइरहेको हो र?
त्यसो त जनताको बहुदलीय जनवाद र जननेता मदन भण्डारीले प्रतिपादन गरिरहँदा त्यो युरो कम्युनिजमको फोटोकपी हो भन्नेहरू पनि थिए, भन्नेको मुख टाल्न सकिँदैन। त्यो नेपाली क्रान्तिको मौलिक सिद्धान्त भनेर अस्वीकार गर्नेहरू पनि धेरै छन् होइन। तर यसको मतलब यो होइन कि कुनै पनि सिद्धान्तलाई अन्ध धरातलमा हुबहु कार्यान्वयन गर्ने भुल गर्नु हुँदैन। जस्तो तपाईँले दिल्लीमा पानी पर्दा यहाँ छाता ओढ्दैमा त्यो मान्छे डेमोक्राट हुँदैन। क्युबाको हवानामा जाडो बढ्यो भन्दैमा काठमाडौँमा एसी खोल्नु हुँदैन। मैले भन्न खोजेको कुरा के भने सिद्धान्तलाई कठमुल्लावादी तरिकाले हुबहु लागू गर्न सकिँदैन। हेराल्ड जे लास्कीको उदाहरणहरू छन् होइन, समाजवादलाई कुन मोडालिटीमा लागू गर्ने भन्ने यो डिप फिलोसफिकल कुरा छोडिदिउँ, अब प्र्याक्टिकल प्र्याग्मेटिक कुरामा जाउँ। जस्तो हर्क साम्पाङज्यूले भनेको कुरामा फिलोसफिकली आस्पेक्ट छ, को चाहिँ असली माओवादी छ त? माओवादको नाममा जस्तो माओका सिद्धान्तहरू थिए, कसैको पनि सित्तै नलिनु अनि नठग्नु, कसैलाई पनि शोषण नगर्नु, लुट नगर्नु, के माओवादीले त्यो पालना गरे? एक्सटोर्सनको लेभलमा उनीहरू गए, आपराधिक फिरौती लिने काम समेत युद्धकालदेखि पछि ब्यारेकीकृत संरचनामा आउँदा उनीहरूले गरे। अहिले पनि के उनीहरू आर्थिक रूपमा स्वस्थ छन्, भ्रष्टाचारको भकारी बनेका छैनन्? त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जसको जिउमा अहिले पनि मेयर साहबको जिउमा कुनै भ्रष्टाचारको दाग छैन। यति हो उहाँको कार्यशैलीसँग तपाईँले असहमत वा सहमत हुने प्रजातान्त्रिक अधिकार राख्न सक्नुहुन्छ। भोल्तियरले भने जस्तो म तपाईँको विचारसँग असहमत छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर उहाँले भन्नुभएको थियो। एउटा सच्चा प्रजातन्त्र सेनानीको मानक पनि त्यही हो। र जहाँसम्म मलाई लाग्छ, औजार भन्ने त्यहाँको प्रतिष्ठित अखबार जसले हर्क साम्पाङज्यूको विषयमा यथार्थ लेख्यो, यथार्थ कुरो त आइसकेको छ। खोज पत्रकारिता केन्द्रको डाउमा साथीहरूले जुन रिपोर्टिङ गर्नुभयो त्यसमा सत्यापन पुष्टि गर्न क्रस चेक गर्नु पर्थ्यो। अर्थात् तपाईँको विषयमा मैले न्युज लेखिरहेको छु, तपाईँलाई एकल फोन गरेर वा भेटेर तपाईँको विषयमा यो यो कुराहरू आयो, यसमा तपाईँको मत के छ भनेर बुझ्नु पर्दैन। एक रोटी पाक्छ, एक हातले ताली बज्छ। त्यसकारण पत्रकारिताको एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी पनि त्यहाँ लुप्त भयो, हरायो। र औजारले ठिकै लेखेको हो। र हिजो उहाँले जो भन्नुभयो, जस्तो कि त्यहाँ उहाँको मिल्ने दुईजना साथी थिए, उनीहरूले बाइक दुरुपयोग गरे, त्यो बाइक लगेर चन्दा उठाउन नक्कली माओवादी बनेर उनीहरू हिँडे।
र अब उनीहरू के के धन्दामा लाए, के गरे, ए बाबा तपाईँको एकछिनको लागि तपाईँको यो ज्याकेट म कसैले लग्यो, त्योभित्र गन हाल्यो भन्दैमा तपाईँको ज्याकेटभित्र गनै थियो भनेर तपाईँलाई समाउन सकिँदैन नि। त्यसैले मैले भन्न खोजेको कुरा के भने उहाँको बाइक दुरुपयोग गर्नेहरू आखिर हो
त्यो चाहिँ अब परिबन्धमा परेको भन्छ क्यारे अथवा परिबन्धमा पारिएको भन्छ क्यारे। त्यसै कारणले आफ्नो सामानहरू हत्तपत्त अरूलाई नदिनु होइन, गाडी, मोबाइल होइन, वालेटहरू दिन नसक्ने चिजहरू
दिनु हुँदैन। तर यस्तो नि व्यवहारिकतामा के हुन्छ भने यो सबै कुराहरू 100% लागू हुँदैन, व्यवहारिक रूपमा कहिलेकाहीँ फ्लेक्सिबल हुनुपर्छ।
होइन, त्यो व्यवहारमा हुन्छ। तपाईँको साथीभाइले त्यो बोली टार्न नसकिएला, कहिलेकाहीँ हार्न नसकिएला, वचन काट्न नसकिएला, तर जस्तै तपाईँको गाडी तपाईँ मालिक हो, तपाईँको गाडी अरू कसैले लगेर चलाएर दुर्घटना पर्यो भने पहिलोचोटि तपाईँलाई समात्यो त तपाईँलाई हो। त्यो कारणले अन्य पनि हर्कासम्म पर्नुभयो, अन्य जो जो भिडियो हेरिरहनु भएको छ उहाँहरू पनि सजग रहनु होला। दिन नसक्ने चिज भने जोडिहालेँ, दिन नसक्ने चिज भनेको तपाईँको गाडी पनि दिन नमिल्ने, मोबाइलमा अरूलाई दिन नमिल्ने, वालेट पनि अरूलाई दिन नमिल्ने, श्रीमती पनि अरूलाई दिन नमिल्ने।
अब यसमा एउटा उखान छ क्या,
यति चार चिज चाहिँ आफ्नो सुरक्षित आफ्नै युज गर्नु पर्यो, आफै चलाउनु पर्यो, अरूलाई दिनु भएन। वालेट, मोबाइल, गाडी, श्रीमती,
ठिक कुरा हो।
फेरि आफ्नो निजी कुराहरू
यी एकदम नितान्त निजी प्रपर्टी हुन्।
निजी कुराहरू।
र कहिलेकाहीँ के हुन्छ भने धान खाने मुसो चोट पाउने बिरालो, अर्थात् मुसोले धान खाइदिन्छ, पिट्ने बेलामा ड्याम कि ड्याम बिरालोलाई पिटेको पनि देखिन्छ। मुसो त भेटिँदैन, बिरालो त भेटिन्छ। त्यसैले मैले भन्न खोजेको अब एक हिसाबले भन्नुपर्दा नखाएको विष उहाँलाई लाग्दैन। र आज उहाँ विरुद्ध ए बकवास गरिरहेका मान्छेहरू पनि हामीले भेटेका छौँ। ए बाबा हर्क साम्पाङज्यूको अभिव्यक्ति अलि टर्रो छ होइन, त्यो निम झैँ तितो छ, तर त्यो औषधि तुल्य पनि छ। हो, उहाँ र मेरो साझा निष्कर्ष के रह्यो भने उहाँ जतिको हाइट बोकेको मान्छे भोलि सिंहदरबारको ड्राइभिङ सिटमा बस्छु भनेर महत्त्वाकाङ्क्षा लिएको व्यक्तिले शब्द चयन, खास गरी स्ट्याटस लेखन र वाकपटुतामा बरु उहाँको त्यस्तो समस्या देखिँदैन, त्यो ठिक छ, एकदम राम्रो छ, फाइन छ। तर कहिलेकाहीँ उही माछ किराँतको राई झोक आइहाल्दो रहेछ कि अब बाइबल गीता कुरान पुराण केही पनि पढ्दैन झोकमा भने जस्तै अब उहाँ साम्पाङ राई हो, खोटाङे, त्यो खालको स्वभाव उहाँमा आइहाल्छ। मन निश्चल छ, पवित्र गङ्गा छ, तर सबैले बुझ्दैनन्।
हुन्छ।
र उहाँको आर्थिक व्यवहार पारदर्शी छ। उहाँले त्यसरी अन्डर टेबल खान खोजेको हो भने अहिले करोडौँ करोड कमाउनुहुन्थ्यो। यो चाहिँ उहाँलाई एउटा मेन सिरामा जानुपर्छ है। हिजो पनि मैले भनेको थिएँ, त्यो रिपोर्टिङको आशय के हो भने हिजो नानीदेखि लागेको बानी हो चन्दा उठाउने, हिजो पनि नक्कली माओवादी बनेर उर्तिपुर्ति गरे, धन कमाए, जबकि त्यतिखेर ल्याङ्ग्वेज सेन्टरको उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो, ल्याङ्ग्वेज र भाषा सेन्टरको। अब आज पनि यिनले सुम्निमा पारुवाङको नाउँमा करोडौँ करोड कुम्ल्याएर धनी बन्न खोज्दैछन् भनेर भ्रमित गर्न खोजेको अवस्था हो। यसलाई उहाँले करारी जवाब दिइसक्नु भएको छ। अब यसलाई धेरै इस्यु बनाउनु हुँदैन, फेरि उहाँलाई 2 महिना बित्दैन केही न केही कन्ट्रोभर्सीले समाइहाल्छ, घरि काहीँ काहीँ के हुन्छ, घरि काहीँ के हुन्छ। उहाँ अलिक खरो स्वभावको मान्छे हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब उहाँले अलिक कम देखिने, अलिक कम लेख्ने हो कि, यो हाम्रो सुझाव।
जस्तै गोपाल सर, जस्तै भाषा शैलीको र प्रस्तुतिको कुरा गर्दाखेरि अघि भर्खरै पुण्य सरले भन्नुभयो भाषा शैली प्रस्तुति, तपाईँ पनि पत्रकारिता क्षेत्रबाटै आउनुभएको, पत्रकारिता गर्नुभएको छ, अनुभव छ यहाँसँग पनि। अब के भन्नुहुन्छ, उहाँको अलिकति त्यो जिनकै कारणले हो कि अथवा त्यो शील स्वभाव के भन्ने, उहाँ अलिकति खरो हुनुहुन्छ, खरो त ठिकै छ, हुने आवश्यकता परेको ठाउँमा खरो पनि हुनैपर्छ, तर जहीँ तहीँ खरो नहुने हो कि होइन?
अब होइन अलिकति होइन, उहाँ अलिकति खरो
कुन जस्तो तालमा मादल बज्यो त्यस्तै तालमा चाहिँ नाच्न जान्नुपर्छ भने जस्तै अब ठाउँ अनुसार, परिवेश अनुसार, समय अनुसार कहिले खरो बन्ने कहिले नरम बन्ने त्यो गर्नु पर्थ्यो कि?
होइन, होइन त्यो त अब उहाँ एउटा खरो नेपाली शब्दहरू प्रयोग गर्नुहुन्छ। खरो नेपाली शब्दहरू कतिपय अवस्थामा अलिकति रुखो तितो पनि हुनसक्छ होइन। त्यसलाई त अब उहाँले पहिलाभन्दा त धेरै सुधार भएको पनि देखिन्छ। अब अलिकति स्वभाव पनि हो मान्छेको। र अर्को कुरा सबभन्दा ठुलो कुरा के हुन्छ भने जो मान्छे निष्कलङ्क छ, निरपराध छ, उसको बोलीमा अलिकति टरोपन हुन्छ निश्चय पनि।
होइन, त्यो त तपाईँको औषधि पनि कुनै गुलियो हुन्छ र औषधि हरेक औषधि तितो हुन्छ, टर्रो हुन्छ, तर त्यो अति आवश्यक चिज हो, त्यसले रोगलाई निको बनाउँछ।
कुनै तितो हुन्छ, धेरै औषधि तितो हुन्छ हो। त्यसले गर्दा अब भाषामा अलिकति उहाँको पहिलाभन्दा त धेरै उ भएको छ होइन। अब भाषा भनेको नर्मल कुरा हो, मान्छेले अभिव्यक्तिको एउटा माध्यम मात्रै हो। त्यसलाई धेरै ठुलो त राख्दैन, तर उहाँको जो अहिले गरिब एउटा गरिब पदीय गरिमा छ नि, त्यसलाई कायम राख्नु पर्छ त उहाँले अब पनि जानेकै छ आफ्नो पदीय गरिमा कसरी कायम राख्ने भन्ने कुरा।
होइन गोपाल सर, मलाई अर्को ताजुब लागेको विषय, जस्तो सोसियल मिडियामा केही तिन्न तेह्रका विषयहरू उछलकुद गरियो, उछालियो। जस्तो तपाईँलाई एउटा सानो उदाहरण म दिन्छु। उहाँलाई उपमेयरज्यूले शुभयात्रा भन्नुभयो, तर मन त दुख्छ नि।
दुख्छ।
तपाईँ जस्तो काहीँ ट्राभल गर्दै हुनुहुन्छ, सामान्य सम्बन्ध भएका मान्छेले पनि ल have a safe journey, शुभयात्रा, गुड बाई भन्छन् नि, कर्टसी हुन्छ नि।
एउटा कर्ची भन्छ शिष्टाचार
त्यो त उहाँको सेकेन्ड मेन, नगरपालिका उपमहानगरपालिकाको सेकेन्ड मेनले ल तपाईँ यात्रा गर्दै हुनुहुन्छ शुभयात्रा नभनेकोमा उहाँको चित्त दुखाइ भयो, उहाँले आफ्नै पारामा यस्तो पनि भन्ने, त्यस्तालाई म दिन्छु सेकेन्ड मेन अथवा कार्यवाहक भन्नुभएको छ, नम्बर 1।
भन्नुभयो।
नम्बर 2, जस्तो तपाईँलाई बिरामी हुँदा गेट वेल सुन भन्नु हाम्रो दायित्व हो, टेक केयर भन्नु हाम्रो दायित्व हो भने जस्तै कर्टसी हो र त्यो कर्टसी मेन्टेन नगर्दा चित्त दुख्छ।
एउटा कर्ची हो, शिष्टाचार हो,
र आजसम्म मेयरको कुर्सी थपक्क उपमेयर र कार्यवाहकको रूपमा सुम्पिनुपर्छ भन्ने कुनै भगवानको विधिको विधान छैन। हो कानुन त उहाँ अदालत जानुभयो, अब आदेश ल्याउनु भयो, उहाँ फेरि अब कार्यवाहक बन्नुभयो, त्यो ठुलो कुरो होइन नि। कार्यवाहक भने पनि एउटा कुरा के छ भने त्यो मेयरै भएको होइन क्या हो, केही समयको लागि।
होइन कार्यवहन गरेको केही समयलाई काम गर्ने निमित्त मात्रै,
अहिले जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भिजिटमा हुनुहुन्थ्यो, प्रकाश मानजी कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, यसको मतलब उहाँ फुल प्रधानमन्त्री होइन।
केयरटेकर,
बलबहादुर राई गिरिजाबाबुको पालामा दर्जनौँचोटि कार्यवाहक प्रधानमन्त्री बन्नुभयो, उहाँ फुल प्रधानमन्त्री बनेको अवस्था त होइन।
केयरटेकर मात्रै हो।
त्यतिखेरको वरिष्ठ उप प्रधानमन्त्रीलाई पनि दिएन नि त, विश्वास पात्रलाई अटर्नी दिइन्छ, यो प्रश्न कुरा हो।
जस्तै गोपाल सरसँगै म अलिकति एकछिन जोडिन चाहेँ, तपाईँ पत्रकार पनि हुनुहुन्छ, लामो अनुभव पनि छ। त्यहाँ मेयर हर्क साम्पाङले पत्रकारहरूमाथि पनि अलिकति असहज लाग्ने शब्दहरू प्रयोग गरेको पाइयो होइन, त्यो देखियो पनि। त्यो गर्नु उचित थियो थिएन?
होइन,
एउटा मेयरको गरिमामय पदमा बसिसके पछाडि
यसो हो, अब उहाँ मेयर भए पनि जे भने एउटा पहिलो नम्बर मानव हो।
हो।
कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, कहिलेकाहीँ निर्दोष मान्छेलाई कसैले आरोप लाउँदाखेरि भाव आवेशमा आएर कुनै शब्द प्रयोग गरेका हुन सक्छन् होइन। अब यी शब्दहरूलाई चाहिँ क्रमशः सुधार गर्दै जाने हो, संयमित हुँदै। अब र त्यस्तो आपत्तिजनक साह्रै धेरै शब्दहरू त छैनन्, केही केही छन् अलिकति होइन। त्यसलाई धेरै ठुलो नलिउँ, शब्दको शब्दजाल नबनाउँ। अब कहिलेकाहीँ मान्छे हो, एउटा भावावेशमा आएर केही कुरा उहाँले लेख्नुभयो, बोल्नुभयो, कोही सामान्य हो, त्यसलाई म ठुलो उल्लिन्न, त्यसलाई उहाँले अर्को अब
यस्ता शब्दहरू चाहिँ सुधार्नु पर्यो, सुधार्दै लानु पर्यो।
म सुधार्नु पऱ्यो। अब बिस्तारै उहाँले पहिलाभन्दा धेरै सुधार पनि भएको छ होइन। अब त्यो त मानवीय संवेदना ऊ भावावेशमा आएर चाहिँ मान्छेले यस्ता शब्दहरू चाहिँ कहिलेकाहीँ व्यक्त गर्छ आवेशमा आएर होइन। यो ठुलो कुरा होइन, यसलाई चाहिँ अब सामान्य त्रुटि हो भनौँ न, त्यो ठुलो गल्ती होइन, सामान्य मात्रै हो, सामान्यभन्दा सामान्य, जोबाट पनि गल्ती हुन्छ कहिलेकाहीँ।
त्रुटि। तर यही विषयलाई लिएर भोलि गएर कुनै कानुनी समस्यामा आइपर्छ कि भन्ने शङ्का पनि।
अब कानुनी रूपमा त त्यस्तो के गर्छ कानुनी पाटो, तर मलाई धेरै समस्या आउला जस्तो लाग्दैन होइन। अब शब्द चयनमा कहिलेकाहीँ गल्ती भयो भने त सामान्य मान्छेले माफी माग्न सक्छ, सामान्य मान्छेलाई त्रुटि हुनसक्छ, त्यो सामान्य कुरा हो नि। शब्दजाल त पञ्चायतकाल होइन नि, के अरे राजाको न्युज लेख्नुपर्ने बेलामा चिरी पाँच गल्ती भयो, राजाको फोल्टो उल्टो थाहे पनि जेल जानु पर्थ्यो। यस्ता त साधारण कुराहरू हो नि त, भाषा शैलीमा कहिलेकाहीँ गल्ती हुन्छ नि होइन।
तर उहाँले मैले गल्ती बोलेँ भनेर माफी माग्ला र
होइन, अब त्यस्तो धेरै माफीमा त्यस्तो धेरै ठुलो गल्ती पनि होइन, सामान्य शब्दहरू अलिकति
करेक्सन गर्नु पर्यो।
अलिक शब्दमा अलिकति खरो नेपाली शब्दहरू प्रयोग गरेकाले हाम्रो अब अहिले के भने खरो नेपाली शब्द प्रयोग गर्ने चलन हट्दै गएको छ होइन।
हो हो,
आयाती शब्दहरू आएका छन्, त्यसले गर्दा हामीलाई अलिकति खरो लागेको छ शब्द कति।
होइन नेपाली शब्द त अहिले आइसिएस गइसक्यो, गइसक्यो, तर त्यही शब्दलाई त्यही नामलाई चाहिँ अङ्ग्रेजीबाट सहज तरिकाले भन्न सकिन्छ, सबैको सामु खुलेर बोल्न सकिन्छ, तर त्यही चिजको नाम चाहिँ तपाईँको नेपाली भाषामा अरूको अगाडि बोल्न सकिँदैन।
भन्न अप्ठ्यारो, उच्चारण गर्न अप्ठ्यारो हुन्छ।
त्यो चाहिँ अलिक हाम्रो
उहाँले अलिकति खरो नेपाली शब्द, जुन झरो नेपाली शब्द भन्छ नि, झरो नेपाली शब्द प्रयोग गरेको छ त्यहाँ। त्यो भएकाले अलिक हामीलाई अरूलाई जसले झरो नेपाली शब्द अहिले सुन्ने पढ्ने बानी हटिसक्यो नि, त्यो कारणले चाहिँ हामीलाई अलिकति असहज लागेको मात्रै हो। त्यस्तो धेरै आपत्तिजनक कुनै त्यो ऊ छैन।
जस्तै पुण्य सर, के अब मेरो हर्क साम्पाङलाई शब्द छनौट प्रस्तुति शैलीमा चाहिँ सुधार्नु आवश्यकता नै हो त?
यस्तो उहाँले यसलाई सेल्फ सेन्सरसिप भन्छ, हल्का करेक्सन गरिदिने हो।
उहाँलाई आफूले चयन गरेका भाषाहरू ठिक छन् होइन, आफूले बोलेका कुराहरू अति राम्रा छन् भन्ने पर्छ भने अब यो उहाँले जान्ने कुरा हो। जस्तो उहाँ आफै बुझकी हुनुहुन्छ, नार्सिसिस्ट रूपमा उहाँलाई कतिपयले प्रयोग हेरेका छन् होइन। अब फ्रेङ्क भनिदिउँ न, उहाँलाई बाहिरका प्रतिक्रियाहरू पनि सुनाइदिउँ, उहाँ अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ। आत्मश्लाघामा रमाउने नेता भन्ने चार्ज नलागोस्, हामी पनि दुखी हुन्छौँ। यो हर्क साम्पाङज्यूलाई गरेको आलोचना हामीलाई पनि प्रियकर लाग्दैन, एकदम दुखी हुन्छौँ हामी। त्यसकारण उहाँ जस्तो बेदाग निर्दाग र समाजवादी चिन्तनको प्रकृति प्रेमी जनतालाई घाँसपास कपासको प्रत्याभूति गर्नको निम्ति र भोलि नेपाल हाँक्छु भनेर इच्छा र आकाङ्क्षा महत्त्वाकाङ्क्षा लिएर हिँड्ने लिडरको लागि शब्द चयनमा उत्कृष्टता अपनाउनु नितान्त जरुरी छ। उहाँ त्यो दिशामा जानुहुन्छ,
जस्तै विपक्षीहरूले कहाँनिर गल्ती गर्छ, कहाँ यसको कमजोरी छ, कहाँ हिर्काउँदा चाहिँ यसलाई बढी दुख्छ भनेर दाउ हेरिरहेको अवस्थामा होइन, त्यो गरिरहेको अवस्थामा मेरो हर्क साम्पाङ पनि अलिकति शब्द छनौट गरेर संयम बनेर जानुपर्ने, अगाडि जानुपर्ने होला नि त, होइन र?
त्यो त गरिहाल्छन्, त्यो यहाँ मात्रै होइन, संसारभरि नै त्यही हो। पर्छ पर्छ। You have to be very conscious. शब्द चयनमा, शब्द भने ब्रह्म हो, त्यसमा तागत हुन्छ। भनिन्छ बोलेको बोली र बन्दुकबाट निस्किएको गोली कहिले पनि फिर्ता आउँदैन, त्यसलाई एकदम संयमताका साथ प्रयोग गर्नुपर्छ।
बन्दुकको गोली। हुन त कतिपयले के अपेक्षा गरेको पाइयो भने हिजोको दिनमा जो अभियन्ता हुँदाखेरि हर्क साम्पाङले बोले उनको हाउभाउ प्रस्तुति त्यो अवस्थामा ठिक थियो, तर आज मेयर भइसके पछाडि एउटा गरिमामय पदमा भइसकेपछि त्यसलाई चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ भनेर आशा गरेको पाइयो, त्यो सोचेको पनि पाइयो। तर मेयर हर्क साम्पाङले भन्नुभएको छ नुन ढिका आउँदा पनि नुनिलै हुन्छ, त्यसलाई पिसेर धुलो बनाउँदा पनि नुनिलै हुन्छ। त्यो के अरे पहिला चाहिँ तपाईँको अभियन्ता हुँदा चाहिँ सडकमा हिँड्ने, पैदल हिँड्ने, नेता भइसकेपछि अथवा कुनै पदमा गइसकेपछि सफिस्टिक गाडी अथवा लग्जरी गाडी चढेर दुई चारजना चाहिँ बाउन्सर लिएर गार्ड लिएर हिँड्नै पर्छ भन्ने हुँदैन। परिवर्तन हुन आएको होइन, परिवर्तन ल्याउन आएको मान्छे हुँ भनेर भनिरहनु भएको छ क्या।
राम्रो हो। जस्तो हामीले भने रूपान्तरण पनि चारित्रिक गुणको रूपान्तरण होइन, तपाईँमा भएको स्वच्छता, अहिंसात्मक सोच, नेपाल राष्ट्रप्रतिको अद्भुत प्रेम, विकासवादी चिन्तनमा निरन्तरता दिनुहोस्, त्यसलाई अझ परिष्कृत गराउनुहोस्। नुनको ढिक्कालाई पिसे पनि नुनको आधारभूत नुनिलो चरित्र गुण लुप्त हुँदैन, त्यो ठिक कुरा हो। तर भन्न खोजेको के भने, मानव तपाईँ टपर स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई स्कुलले जब दियो एकछिनको लागि, अघिल्लो त दिनसम्म तपाईँ विद्यार्थी हुँदा तपाईँका केही चञ्चलताहरू पनि सहज रूपमा स्वीकारिन्छन्, विद्यार्थी हो गर्छ होइन, केही अराजकताहरूलाई पनि बिल्कुल स्वाभाविक मानिन्छन्, त्यो क्षमाशीलतामा हेरिन्छ। जस्तो बच्चाले रिजर्भ नबसिकन ब्याङ्की ब्याङ्क मनमा लागेको कुरा भन्छ, उसलाई केही भनिँदैन, हाँसिन्छ क्या, बिचरा केटाकेटी हो जान्दैन भनेर होइन। अब बच्चा निर्दोष हुन्छ, इनोसेन्ट हुन्छ। अब किशोर उमेरको विद्यार्थी उमेरको मान्छेका पनि अलिअलि उदण्डताहरूलाई क्षमा गरिन्छ। यसको मतलब मैले उहाँ उदण्ड हुनुहुन्छ, अराजक हुनुहुन्छ भन्न खोजेको होइन। तर त्यही मान्छे टिचर भएपछि उसले धेरै अनुसन्धान, धेरै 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 मर्यादामा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ भने जस्तै अब उहाँ लिडर हुनु, not only mayor, leader हुने सोचमा हुनुहुन्छ भनेपछि निश्चित रूपमा रूपान्तरण सहितको हर्क साम्पाङज्यू हामीले खोजेको।
धेरै मर्यादामा बस्नुपर्छ, figure हुनुपर्छ।
म अन्त्यतिर पनि आउँदैछु। यता गोपाल सर हुनुहुन्छ। अब यो एक प्रकारको द्वन्द्व चाहिँ, यो एक प्रकारको द्वन्द्व जस्तो देखियो, पत्रकारहरू बिच र मेयर बिचको चाहिँ द्वन्द्व जस्तो देखियो। अब यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्नुपर्ने होला अथवा जसरी उठान भयो अहिले त्यसलाई बैठान गर्नुपर्ने होला होइन, कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिएला होइन? अब पत्रकारहरूले पनि, सबै पत्रकार होइन, कतिपयले पत्रकारहरूले पनि आफ्ना पक्षका नेताहरूलाई अथवा आफ्ना पक्षका मान्छेहरूलाई चाहिँ अलिकति पोजिटिभ तरिकाले लेख्ने, विपक्षी खालकोलाई चाहिँ खरो तरिकाले समाचार लेख्ने भन्ने कुराहरू पनि उठाइरहेका छन्। विरोध पनि हुन्छ बेला बेलामा होइन, विभिन्न यहाँ मिडिया हाउस प्रति नै जनताहरूले, पब्लिकहरूले, पाठकहरूले, दर्शकहरूले आक्रोश व्यक्त गरिरहेका छन्। अब नेता पक्ष पनि त्यस्तै होला होइन, कसरी के गर्न सकिएला सर?
अब होइन, अब उहाँ एउटा उदयमान व्यक्तित्व हुनुभयो, राइजिङ पर्सनालिटी छ उहाँको। त्यसले गर्दाखेरि हिजोको अवस्था र आजको अवस्था एउटै छैन उहाँको लागि। हिजो एउटा अभियन्ता हुनुहुन्थ्यो होला, एउटा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो, केही समय अघि अब मेयर हुनुभयो, अहिले पनि मेयर हुनुहुन्छ, तथा मेयरको साथसाथै एउटा उदयमान राजनीतिक व्यक्तित्व पनि हुनुभयो उहाँ।